जलजला खबर र राष्ट्रिय मिडिया टिभीको कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद।
राज्य पुनर्संरचनापछि भएको स्थानीय सरकारको निर्वाचन जितेर आएको 30 महिना भयो। निर्वाचनको बेलामा जनताका माझमा गएर बोलेका प्रतिबद्धताहरू के के थिए, कति पुरा गर्नुभयो, अवस्था के छ?
धन्यवाद। सर्वप्रथम त मैले यहाँहरूलाई जलजला खबर अनलाइन टिभीद्वारा 11 नम्बर वडामा आएर विकास निर्माणका कामहरू के कस्ता भए र निर्वाचनको पिरियडमा गरेका बाचाहरू के कति पुरा गर्नुभयो भनेर जो वडावासीका बिचमा मलाई केही कुरा राख्ने अवसर दिनुभयो, यहाँको लागि वडावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, साँच्चै चुनावको पिरियडमा जनताहरूका बिचमा गएर मैले ठ्याक्कै यो खोक्रा नारा पटक्कै मैले लगाएन। कतिपय कुराहरू चुनावको पिरियडमा धेरै हावादारी कुरा गर्ने, चुनाव जितिसकेपछि उतातिर ध्यानै नदिने जो मैले नेताजीहरूबाट त्यो विगतमा मैले जो अनुभव बटुलेको थिएँ, त्यसकारण पनि मैले चुनाव जितिसकेपछि वडामा गर्ने काम व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हजुरहरूका सुख दुःख अप्ठ्यारा सप्ठ्यारा काममा म सहभागी हुने हो भनेर जो प्रतिबद्धता गरेको थिएँ, त्यो अनुरूप जो वडामा चाहिने स्रोत हुन्छ त्यो स्रोत अनुसार साँच्चै भन्ने हो भने मैले इमान्दारीका साथ काम अगाडि बढाएको जस्तो मलाई लाग्छ।
त्यो अब इमान्दारिता पुरा गरेको छु, जनताको सुख दुःख बाँड्ने छु भनेर सबै नेताहरूले भन्नेकै कुरा भयो। तर मैले यहाँलाई भन्न खोजेको 30 महिना भयो निर्वाचन जितेर आएको, 30 महिनामा तपाईँले आफ्ना वडामा भएका दर्जनौँ गाउँहरूका बिचमा के के राम्रा काम गर्नुभयो, राम्रा ठुलो बजेट र आफूलाई सन्तुष्टि भएको बजेट खनाएको ठाउँमा मैले यहाँनिर
हामीहरू चुनाव जितिसके आइसकेपछि बजेट विनियोजनको क्रममा पर्याप्त मात्रामा बजेट नआएको अवस्था त हो नै, तर पनि त्यो बजेटको सेरोफेरोमा रहेर दुई तिनवटा काम एकदमै मलाई चित्त पनि बुझेको छ र वडावासीहरूले मलाई धन्यवाद पनि दिनुभएको छ। सायद मलाई लाग्छ 19 वडामा सबभन्दा पहिला हेल्थ पोस्टमा ल्याब स्टार्ट 11 नम्बरै वडाबाट सुरु गरेका थियौँ, त्यो मलाई गर्व लाग्छ। र अर्को कुरो, एउटा दिवा सेवा भवन पिरिगाउँमा स्थापित थियो जो पिल्लर मात्रै खडा थियो। मैले 4.5 लाख रुपियाँ दिएर त्यो भवन बनाउन सफल भएको छु र वृद्ध बुवा आमाले साँच्चै भन्ने हो भने गर्व गर्नुभएको छ। पछिल्लो साल फेरि त्यसलाई थपेर रङरोगन चाहिँ बनाएको छु। अब त्यो सबैभन्दा राम्रो ती दुईवटा काम। र अर्को एउटा काम मलाई गर्व के मानेमा लाग्छ भन्दा, जो अहिले यो दामोदर रोड 12 मिटर छ, त्यही बाटो हजुरहरू आउनुभएको छ। मलाई त्यो बाटो हिँड्दा घुम्दा कति खुसी महसुस हुन्छ भने त्यो बाटाका निमित्त म धेरै लड्नु पर्यो। उपमेयरज्यूको घरमै गएर 12 मिटर चाहिँदैन भन्ने नेकपाका साथीहरू र आज त्यो म कुनै पनि हालतमा वडाबाट हामी चाहिँ विचलित भएनौँ। सर्वसहमतिबाट चाहिँ 12 मिटर तय गर्दा पनि अवरोध आएको थियो, तर पनि त्यो अवरोध छिचोल्न मैले सकेँ। हाम्रो मतलब वडाबाट मलाई गर्व के लाग्छ त भन्दा अहिले जो अस्ति नेकपाका साथीहरूले 12 मिटर चाहिएन, नेपाली काङ्ग्रेसको चाहिने वडा अध्यक्ष आएर घर फालिदियो, पर्खाल फालिदियो भनेर कराउने जो साथीहरू हुनुहुन्थ्यो अहिले गर्व गर्नुभएको छ। सायद वडा अध्यक्ष जो आफ्नो अडानमा बस्नुभयो, सायद यो ठिकै रहेछ, हामी सन्तोष छौँ भनेर उहाँहरूकै मुखबाट पनि त्यो सन्तोषका कुरा सुन्दा मलाई गर्व लाग्छ।
तपाईँले एउटा अनौठो कुरा सुनाउनु भयो। तपाईँ स्थानीय सरकारको एउटा मन्त्री, राज्य पुनर्संरचनापछि बनेको एउटा संरचनाले तपाईँहरूको प्रमुखलाई मुख्यमन्त्री र यहाँहरूलाई मन्त्री नामाकरण गरेको छ।
मन्त्री, हजुर,
एउटा मन्त्रीले भने जस्तो बजेट पाइन भने तपाईँको त अधिकार छ, कोसेर लडेर लिने अधिकार छ, के कारणले बजेट पाउनु भएन?
यो निश्चितै रूपमा एउटा चिज के हुँदो रहेछ भने बुढा पुरानाले उखान गर्छन्, आफू जस्तो अर्को नै, खास्टा जस्तो अर्को नै। साँच्चै भन्ने हो भने मलाई चित्त के मानेमा बुझेको छैन भने तिनवटा बजेट विनियोजन गऱ्यौँ। पहिलो पटक हजुरको चाहिने ठ्याक्कै 1 करोड आयो। त्यसपछि 75-76मा 74-75मा हजुरको चाहिने 1 करोड 30 आयो। 75-76मा हजुरको जम्मा 60 लाख मात्रै आयो। हामीहरू लड्दा पनि पाएनौँ। त्यो 60 लाख आउनुको आशय के भने 19 वडामा 3 किलोमिटर अवधारणा राखेर जो वडाको बजेट हो त्यो बजेट चाहिँ नगरमा केन्द्रित गरियो। त्यही भएर पनि हामीहरू चाहँदा चाहँदै पनि बजेट चाहिँ वडामा लिन सकेका छैनौँ। कता कता त्यो हाम्रो कमजोरी भनौँ अथवा के भनौँ या बहुमतको चाहिने दङदङ्गी भनौँ, तर पनि हामीहरू 10वटा।
तपाईँ काङ्ग्रेसी भएका कारणले बजेट नपाउनु भएको हो भन्ने बुझ्ने हो कि सर्वसाधारणले लाई के भनेर बुझाउन चाहनुहुन्छ? मेयरले नेकपाको प्रतिनिधित्व गरेर मेयर जितेको, उपमेयर पनि प्रतिनिधित्व नेकपाकै भएको र तपाईँहरू काङ्ग्रेसबाट प्रतिनिधित्व गरेकाले डेमोक्रेट लाइनको प्रतिनिधित्व भएकोले बजेट नपाएको हो कि नीति नै त्यस्तो बन्यो नगरपालिकाको?
वास्तवमा त्यो नीति होइन, त्यो हामीले बनाउने नीति हो। तर मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो व्यक्तिगत धारणा के छ त भन्दा हामी नगरपालिकामा वडा अध्यक्ष बहुमत छौँ, 10 जना छौँ। यदि वडामा पर्याप्त मात्रामा चाहिँ हामीले बजेट दियौँ भनेपछि यिनीहरूले सहानुभूति बटुल्छन्, वडाले सिरे वडा अध्यक्षले सिरे पाउँछ भन्ने नियतका साथ नै मलाई लाग्छ यो वडाको बजेट चाहिँ नि नगरमा केन्द्रित गरेको जस्तो अनुभव हुन्छ।
अन्तमा तपाईँले अनौठो कुरा सुनाउनु भयो, राज्य प्रमुख मुख्यमन्त्रीले वडा अध्यक्ष हाबी हुन्छन्, भोलिका दिनमा काङ्ग्रेसको दबदबा हुनसक्छ, नेकपा पछि पर्छ भन्ने हेतुले यसो गर्नुभयो कि भन्ने व्यक्तिगत धारणा व्यक्त गर्नुभयो। अन्तमा जनतालाई के भन्न चाहनुहुन्छ? हामी यसरी पिल्सिएका छौँ, 10-10 जनाले यहाँबाट जित्दा जित्दै पनि मेयरले हामीलाई पेलेर भने जति बजेट जस्तो बजेट दिएको छैन भन्ने भाव त आयो, तर जनतालाई के भन्न चाहनुहुन्छ यो विषयमा?
धन्यवाद। म जनतालाई के भन्न चाहन्छु भनेपछि म यति गर्वका साथ भन्न चाहन्छु, सायद म 19वटा वडा अध्यक्षमा 10वटा वडा अध्यक्षमा सायद सबैभन्दा बढी टेबल ठटाउने वडा अध्यक्ष मैले आफूलाई सिधै मैले 11 नम्बरको वडा अध्यक्ष म यसरी बोल्छु मेरै मुखबाट भनिरहँदा अलि त नमजा लाग्ला, नमिठो होला, तर पनि म के गर्व गर्छु भने लडाइँको दौरानमा कतै पनि जनताका हक हितका निमित्त पछाडि परेको छैन र भोलिका दिनमा पनि म लडेर पनि वडाका निमित्त, वडावासीका निमित्त, वडावासीका समस्याका निमित्त लड्नका निम्ति सधैँभरि मेरो कार्यकाल रहँदासम्म पछाडि पर्ने छैन भनेर वचनबद्धता जाहेर गर्छ। यो हामी प्रतिनिधि वडामा आइसकेपछि हाम्रा समस्याहरू साँच्चै भन्ने हो भने जनताको जो चाहना थियो, धेरै चाहना र हामीसँग सीमित बजेट आउने भएको कारणले पनि मैले के गर्न चाहन्छु भनेपछि जति हामीले जनता चुनाव लड्दै गर्दाको अवस्थामा जति गर्छौँ भनेर आएका थियौँ त्यो साँच्चै भन्ने हो भने म वडावासीका अगाडि के भन्न चाहन्छु भने मैले चाहे जति गर्न सकेको छैन, त्यसलाई स्वीकार्छु। तर पनि केही कामहरू साँच्चै भन्ने हो भने राम्रा कामहरू भएका छन्। जस्तो अमर मावि पुरानो भवन, जीर्ण भवन थियो, त्यहाँ 6 लाख रुपियाँ हालेर सायद अहिले त्यो भवन राम्रो भएको छ। त्यसपछि मैले अघि नै कुरो राखेँ, जस्तो ल्याब 19 वडाको सबभन्दा पहिला स्टार्टिङ गरे, त्यसपछि दिवा सेवाका कुरा भए, त्यसपछि विभिन्न रोडहरूमा चाहिँ ग्राभेलका कुरा होलान्, बाँधको कुरा भएका छन्, त्यसपछि आएर हजुरको चाहिँ खानेपानीको कुरो भएको छ, अनि त्यसपछि यो धारा खानेपानी भएको छ, कुवा भएको छ। अनि त्यसपछि अर्को कुरो, अर्को एउटा चिज के हो भने वडा अध्यक्ष भएकै हिसाबले एउटा वडाले एउटा वडाको बडीले हामीले के गर्यौँ भने सायद हाम्रो पिरियडमा पछिसम्म पनि फल्नाको पालामा यो काम भएको हो भनेर जो चाहिँ सभा हल चाहिँ निर्माण गरेका छौँ। सायद मलाई लाग्छ 115-20 जना चाहिँ अट्ने सभा हल तयार बनाएका छौँ। आज पूर्ण भएको छैन, अझै केही गर्नुपर्ने आवश्यकता छ। तर पनि यति गर्दा गर्दै पनि कतिपय ठाउँमा के थियो भन्नुहुन्छ भने जो हिँड्न लायक बाटो पनि थिएन, त्यो बाटोमा ग्राभेल गरेर हामीहरूले कमसेकम त्यसलाई निकास दिएका छौँ। कतिपय ठाउँमा जस्तै यही वडा कार्यालयबाट हजुरको दिव्य ज्योति निक्लिने जो बाटो छ त्यसलाई चाहिँ नगरपालिकाबाट डोजर ल्याएर बाटो निकालेका छौँ। तर दुर्भाग्य त्यहाँनिर सहमति नभएर दिव्य ज्योति निक्लिने ननिस्केर हजुरको चाहिँ यतातिर अलि तलतिर गएर चाहिँ शीतलपुर यो राप्ती राजमार्गमा निस्किने रोड छ, त्यसबाट धेरै उपभोक्ताहरू चाहिँ खुसी हुनुहुन्छ, गाउँले खुसी हुनुहुन्छ। अर्को कुरो हामीहरूले के गर्यौँ त भन्दा धेरै पैसा हाम्रो चाहिने एकमुष्ट बजेट हामीले लगाउन सकेको अवस्था होइन, किनभने धेरै साथीहरूको चाहिने माग छ, समस्या पनि छ। त्यो समस्यालाई सुल्झाउनका निम्ति टुक्रै टुक्रै योजनालाई भाले त्यति साह्रै देखिने लायकको काम चाहिँ भएको अवस्थाभरि पक्कै होइन। तर पनि वडावासीहरूलाई म के गर्व गर्न चाहन्छु भने र वडावासीहरूले पनि गर्व के गर्नुभएको छ भने हाम्रो वडा कार्यालयबाट हाम्रा वडा सदस्यहरू कतै पनि व्यक्तिगत स्वार्थमा नलागेर म हजुरलाई एउटा उदाहरण दिन्छु। 25 जनालाई टिन आएको अवस्था हो र हाम्रै वडा सदस्यहरूलाई तेल नदिएर उहाँहरूलाई चाहिँ फित्ता किनेर ल घर नाप्नुहोस्, किनभने 30 पाता त कसैको घरमा त लाग्दैन त होइन, कम पनि लाग्छ। त्यसपछि बचेको त हामी अन्य चाहिँ गरिब दुखीलाई चाहिँ टिन दिन सक्छौँ भनेर 32 घरलाई टिन बनायौँ। र मेरो वडा सदस्यज्यूहरू पनि कस्तो हुनुहुन्छ भनेपछि एउटा त स्वयं पत्रकार जो वडा सदस्य पनि हुनुहुन्छ, एउटा घनश्याम गौतम, एउटा निर्भा चौधरी जो महिला समूहमा काम गरेर मतलब अनुभव बटुलेर आउनुभएको छ। मेरो जो 5 जनाको जो बढी छ त्यो बढी पनि सक्षम छ, कतै व्यक्तिगत स्वार्थ नलागेर हजुरको अनवरत रूपले चाहिने जनताको बिचमा हामीहरूले केही बाचा खाएका छौँ, हामीहरूले काम गर्छौँ र तपाईँहरूकै सुख दुःखमा सहभागी हुन्छौँ भनेर बाचा खाएका थियौँ। त्यो अनुसार पनि हामी लागि परेका छौँ, भोलिका दिनमा पनि लाग्ने प्रण गर्दछौँ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।